जय मसीह सबैजनालाई। म फेरि पनि परमेश्वरको वचन लिएर म यहाँहरूको सामु उपस्थित भइसकेको छु। हाम्रो यस कार्यक्रम परमेश्वरको वचन बाइबल अध्ययन हो। परमेश्वरको इच्छा आवाजलाई हामीले महसुस गर्ने नै हो। हामीले योभन्दा पहिला सुसमाचारमा बाधा हुने तीन कारणहरू शीर्षकमा हामीले परमेश्वरको वचन अध्ययन गरेका थियौँ। आज हामी त्यसैको दोस्रो भाग लिएर म तपाईँहरूको सामु उपस्थित भएको छु। एउटा सेवक कस्तो हुनुपर्छ, सेवकहरूमा आएको चुनौतीहरूप्रति कसरी एउटा धैर्यता साथ आफ्नो बोझलाई उठाउनुपर्छ, इतिहासका सेवकहरूले कस्ता कस्ता बोझहरू उठाएका थिए अनि तिनीहरूबाट अहिलेको सेवकहरूले के सिक्न सकिन्छ भन्ने विषयमा हामी अध्ययन गर्नेछौँ। पिरामिडमा कुनै ढुङ्गा मुख्य ढुङ्गो हुन्थ्यो। त्यो स्थान येशूका निम्ति मात्र सुरक्षित राखिएको छ। कुनै ढुङ्गाको रूपमा मण्डलीमाथि शासन गर्ने अधिकार उहाँसित मात्रै छ। येशूको स्थान लिन खोज्ने कुनै पनि मण्डलीको अगुवाले ख्रिस्ट विरोधीको रूपमा काम गर्ने खतरा हुन्छ। नयाँ करारमा ख्रिस्ट विरोधीको निम्ति प्रयोग गरेको ग्रीक शब्दको अर्थ ख्रिस्टको विरोध गर्ने मात्रै नभएर कुनै कुनै खण्डमा त ख्रिस्टको स्थानमा बस्ने भन्ने पनि छ। अगुवा बन्ने तालिम पाएकाहरूले यो महत्त्वपूर्ण सिद्धान्त बुझ्नुपर्छ। ख्रिस्ट आउनुभन्दा धेरै शताब्दी अघि इजरायलीहरूले तिनीहरूलाई उद्धार गर्ने गिदोनलाई तिनीहरूका राजा बनाउन खोजे। गिदोनले जवाब दिए, म वा मेरो छोराले होइन, तर परमप्रभुले नै तिमीहरूमाथि शासन गर्नुहुनेछ। हामी यो कुरालाई पाउन सक्छौँ न्यायकर्ताको पुस्तक 8 अध्यायको 23मा। योतम गिदोनको आफन्त थिए अनि योतमले गिदोनलाई जुन सल्लाह दिएको छ, हामी न्यायकर्ता 9:7-21 पाउन सक्छ। तिनको दृष्टान्तमा कुनै पनि फल फल्ने बोटहरू वा दाखको बोटले मानिसहरूमाथि शासन गर्ने निमन्त्रणालाई स्वीकार गर्दैन। फल नफल्ने काँडको पोथ्राले मात्र शासक बन्ने निमन्त्रणालाई स्वीकार गर्दछ। योतामको दृष्टान्त, जुन कुरा हामीले न्यायकर्ता 9 अध्यायको 7-21 पाउन सक्छौँ। तिनको दृष्टान्तमा कुनै पनि फल फल्ने बोटहरू वा दाखको बोटले मानिसहरूमाथि शासन गर्ने निमन्त्रणालाई स्वीकार गर्दैनन्। फल नफल्ने काँडको पोथ्राले मात्र शासक बन्ने निमन्त्रणालाई स्वीकार गर्दछ। ध्यान दिनुहोस्, फल फल्ने दाखको बोटले योतमको दृष्टान्तमा कसरी जवाब दिन्छ? तब रुखहरूले अङ्गुरको बोटलाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। अङ्गुरको बोटले जवाब दियो, देवता र मानिसलाई खुसी तुल्याउने मेरो दाखमद्यलाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। हामी यो कुरालाई पाउन सक्छौँ न्यायकर्ताको पुस्तक 9 अध्यायको 12 र 13। दाखको बोटले अरूमाथि शासन गर्न इन्कार गर्यो। येशूको मनोवृत्ति पनि त्यस्तै थियो। उहाँ साँचो दाखको बोट हुनुहुन्थ्यो र उहाँले पनि राजा बन्न इन्कार गर्नुभयो। हामी यो कुरालाई पाउन सक्छौँ यूहन्नाको पुस्तक 15 अध्यायको 1 पदमा। तिनीहरू आएर उहाँलाई बलजबतीसँग लगी राजा बनाउन खोज्दैछन् भन्ने थाहा पाएर येशू फेरि एक्लै डाँडामा जानुभयो। यूहन्ना 6:15 हामी यो कुरा पाउन सक्छौँ। पावलले फिलिपीहरूलाई लेखे, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो।
परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमारोको रूप धारणा गरेर तथा मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। यसकारण स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। फिलिपी 2:3-8मा हामी यो कुरालाई पाउन सक्छौँ। पावलका उदाहरण। येशूको प्रेरित हुँदा कुनै आदर वा प्रशंसा पाइँदैन। पावलले आफ्नो अगुवापनको भूमिकालाई यी शब्दहरूमा वर्णन गरे। यस घडीसम्म हामी भोका र प्यासा छौँ, नाङ्गा छौँ, कुटाई खाँदैछौँ र घरविहीन छौँ। आफ्नै हातले काम गरेर हामी मेहनत गर्छौँ। अपमानित हुँदा हामी आशीर्वाद दिन्छौँ, सताइँदा हामी सहन्छौँ, हाम्रो बदनाम हुँदा प्रेमपूर्वक जवाब दिन्छौँ। अहिलेसम्म हामी संसारका फोहोर र पृथ्वीका कसिङ्गर बनेका छौँ। तिमीहरूलाई शर्मामा पार्नलाई यी कुरा मैले लेखेको होइन, तर मेरा प्यारा बालकहरूलाई जस्तै अर्थी दिनलाई हो। 1 कोरिन्थी 4:11-14 हामी यो कुरालाई पाउन सक्छौँ। कोरिन्थीहरूको मण्डली र तिनीहरूका अगुवाहरूमा यो वर्तमान संसारमा तिनीहरूका भूमिकाको बारेमा गलत बुझाइ थियो। तिनीहरू आफूहरू अन्य जाति शासकहरू जस्तो हुनुपर्छ भनी सोचे। 1 कोरिन्थी 4:8 हामी यो कुरालाई पाउन सक्छौँ। तिनीहरूका गलत विचारहरू सच्याउन पावलले तीक्ष्ण शब्दहरू प्रयोग गरिरहेको थिए। मण्डलीको अगुवा बोझ बोक्ने व्यक्ति। धर्मशास्त्रमा मण्डलीको अगुवाको चिन्हको रूपमा गोरुलाई प्रयोग गरिएको छ, किनभने मोशाको व्यवस्थामा लेखिएको छ, दाइँ गर्दा गोरुलाई मोहलो नलगाऊ। के गोरुहरूका विषयमा परमेश्वर चिन्तित हुनुहुन्छ? के उहाँले हाम्रो खातिर नै यो भन्नुभएको होइन र? हाम्रो खातिर नै यो लेखिएको हो। पहिलो कोरिन्थी 9 अध्यायको 9 र 10 हामी यो कुरालाई पाउन सक्छौँ। कटनीको समयमा गोरुले धैर्यसाथ काम गर्ने भएकोले त्यसलाई मण्डलीको अगुवाको प्रतिनिधित्व गर्न चुनिएको हो। गोरुको अटलता, सहनशीलता, शक्ति र निस्वार्थीपनले त्यसलाई कृषिमा प्रयोग गरिने अरू सबै पशुहरूभन्दा प्रिय र मान्य बनाउँछ। त्यस्तै प्रकारले गोरुले मण्डलीको अगुवाको बाइबलीय भूमिकाको उदाहरण पनि दिन्छ। बोझ बोक्ने व्यक्ति अरूलाई खुवाएको देख्न र वास्ता गर्नका निम्ति खुसीसाथ जिम्मेवारी उठाउँछ। धर्मशास्त्रबाट स्पष्ट छ, जसले आफ्नो अगुवाको भूमिका इमान्दारीसाथ पुरा गर्छ उसले गोरुले जस्तै धेरै बोझ उठाउँछ। पावलले दोस्रो कोरिन्थी 11:23-28 तिनको सेवकाईको वर्णन यी स्पष्ट शब्दहरूमा गरेका छन्। के तिनीहरू ख्रीष्टका सेवक हुन्? म अझै असल सेवक हुँ। पागल झैँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ। कैदमा अझ धेरैपल्ट परेँ, अनगिन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ। 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ। 3 पल्ट मलाई लौरोले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परेँ, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूको जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परे अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ म माथि छ। अरू कसैले होइन, तर मण्डली इमान्दार अगुवाहरूले यस किसिमको बोझहरू र जिम्मेवारीहरू चाहन्छन्। तिनीहरू परमेश्वरका गोरुहरू हुन्। यस प्रकारका मानिसहरू खोज्नुहोस् र तिनीहरूलाई अगुवा बन्ने तालिम दिनुहोस्। अगुवाहरूलाई तालिम दिँदा यी बाइबलीय सिद्धान्तहरूमा ध्यान दिनुहोस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु र तेरो सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस्। यहोशू 1:8।
यीशुको नाममा हामी अघि बढौँ, सपनाहरू पुरा हामी
प्रभुमा प्रियजनहरू, आज हामीले परमेश्वरको वचनबाट एउटा सेवक कस्तो हुनुपर्छ अनि सेवकहरूले कस्तो चुनौतीहरूको सामना गर्नुपर्छ, कसरी धैर्यसाथ आफ्नो जिम्मेवारीको बोझ उठाउनुपर्छ, परमेश्वरले सेवकहरूको भूमिका कस्तो राखिदिनु भएको छ र कस्तो हुनुपर्छ भन्ने विषयमा हामीले अध्ययन गरेका छौँ। परमेश्वरको वचनबाट अर्को विषयवस्तु लिएर म यहाँहरूको सामु आउने नै छु। आज म तपाईँहरूबाट बिदा माग्न चाहन्छु। सबैजनालाई जय मसीह, परमेश्वरको महिमा होस्।
शान्ति अनि माया यो मनमा छ, यीशुको नाममा सारा जहान छ। हर पलमा साथ दिन्छ यो सहरमा, यीशुको नाममा हामी सँगै रहन्छौँ। शक्ति अनि माया हाम्रो सँग, यीशुको नाममा हर दिन रमाऊ। कसैले हार्दैन यो विश्वासमा, यीशुको नाममा सारा संसार क्षमा। यीशुको नाममा हामी जुटौँ, उसको प्रेममा सबैले पर्खौँ। दुःख अनि पीडा सब भुलौँ, यीशुको नाममा सबैसँगै हौँ। यीशुको नाममा हामी अघि बढौँ, सपनाहरू पुरा हामी सँगै रफ्तारमा। आशा अनि शान्ति हामीलाई दिन्छ, यीशुको नाममा सबैसँग नाचौँ। यीशुको नाममा हामी जुटौँ, उसको प्रेममा सबैले पर्खौँ। दुःख अनि पीडा सब भुलौँ, यीशुको नाममा सबैसँगै हौँ।